के भन्नुभयो उहाँले, कस्तो लागेछ उहाँलाई चाहिँ?
उहाँले चाहिँ अब मेन चाहिँ उहाँको ड्रेसअप सेन्सहरू हुन्छ नि, त्यहाँको मौलिक कुराहरू चाहिँ एकदम एकदम राम्रो लाग्यो भन्नुभयो। अनि सिनहरू चाहिँ त्यहाँको ब्युटी होइन एकदमै राम्रो लाग्यो भन्नुभएको छ। अनि स्टोरी पनि त्यस थोरै स्टोरी भए पनि केही मेसेज दिन खोजेको छ भनेर चाहिँ उहाँले ओभरअलमा चाहिँ एकदमै मिठो कुरा भनेर जानुभयो। सो उहाँको बोलीले हाम्रो मुभीलाई एकदमै राम्रो प्लस पोइन्ट दिएको छ।
जस्तो तपाईँको जीवनको त यो पहिलो चलचित्र होइन, हलमा यसरी आइराख्नु भएको छ र प्रतिक्रिया पनि सुनिराख्नु भएको छ, अन्य नायिका र
जिन्दगीमा सक्या जति दुःख गरौँला, मुनभरि नमुया प्रेमसँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मुनभरि नमुया प्रेमसँगै साटौँला, कर्णाली काटौँला मुया प्रेमसँगै।
कस्तो हुँदो रहेछ त्यो फिलिङ्स चाहिँ?
त्यो फिलिङ्स चाहिँ कस्तो एकदमै डर लाग्ने रहेछ कि, लाइक हुन्छ नि के मान्छेहरूले के भन्नुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ उहाँ माननीयज्यूसँग चाहिँ आज यसरी फिल्म हेर्न पाउनु?
उहाँ त हामी टिभीमा मात्रै देखिन्थ्यौँ, युट्युबमा देखिन्थ्यौँ, यहाँसँगै भेट्दाखेरि त एकदमै खुसी लागिरहेछ। आउनुभयो, thank you so much दिदी है। हजुरलाई
खुसी लाग्यो ओके साथीहरू केही छ?
एकदमै खुसी लागेको छ।
हुन्छ, thank you सब।
ल,
एउटा गीत गाउनु पर्यो गायकज्यूले।
अब तपाईँ यत्रो आइडल नै जितिसक्यो मान्छेले,
अब बिस्तारै बिस्तारै मलाई गीत गाउन छाड्नुपर्छ है तपाईँहरूले।
नायक बन्दै हुनुहुन्छ नि त, त्यही भएर
अब चाहिँ सर डाइलेक्ट बोलिदिनु पऱ्यो भन्नु पऱ्यो नि त, भनिरहँदा मलाई गीत पनि गा भन्नु फेरि, किनभने म डबल छु नि त, त्यही भएर क्या। यो हाम्रो सिनेमाको गीत छ, पार्ट्स अफ जोको थियो है, हाँस्नु पनि पर्छ कहिलेकाहीँ।
जगदुल्लामा हामीले झन्डै झन्डै नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना डोल्पाको, त्यसमा हामीले लगानी जुटाएर त्यसपछि उ गरेर टेन्डरसम्म लगाइसकेका छौँ। त्यो भए हुनाले कर्णाली भनेको के हो भने यो नेपाल जुन परिचय छ, कर्णाली बिना नेपालको परिचय सम्भव हुँदैन। अनि भन्यो कर्णालीमा सुटिङ गरेपछि त अभियसली उहाँहरूले दुःख मेहनत गरेर त्यहाँ पुग्नु भएको छ, मैले यहाँ आउनु मेरो कर्तव्य र मेरो कर्तव्य हो है यो। त्यो हिसाबले सोचौँ साथीहरू, चर्चाको हिसाबले है। हस्, धन्यवाद।
एकदमै राम्रो लाग्यो, एकछिन पनि बोर हुनु पर्दैन।
हजुर।
फिल्म सकिएकोमा मान्छेलाई पछुतो हुन्छ, अझै भइदिइरहोस् फिल्म, अझै बाँकी होस् भन्ने जस्तो फिलिङ भयो मलाई।
हजुर। जो धेरै कलाकारहरू डेब्यू गर्दै हुनुहुन्छ होइन, नयाँ कलाकारहरूको अभिनय चाहिँ कस्तो लाग्यो हजुरलाई?
नयाँ कलाकारहरूको पनि एकदमै छ, उत्कृष्ट छ, एकदमै राम्रो छ होइन। अब मुख्य पात्रहरू दुईजनाको पनि भूमिका एकदमै राम्रो छ।
हजुर।
त्यहाँको समाजको संस्कृतिलाई यसले चाहिँ राम्रोसँगले चाहिँ चित्रित गरेको छ फिल्ममा। त्यो सबै कुराहरू तपाईँले फिल्म हेर्दाखेरि एकै समय पनि कसैलाई बोर लाग्दैन, यति धेरै राम्रो फिल्म छ, मेसेज छ होइन, कर्णाली त्यो प्रदेशको त्यो क्षेत्रको
रहेछ। अनि कसरी चाहिँ जान्छ भन्ने कुरा चाहिँ एकछिन ल।
बोल्नु है, तल राख्नु नि त ल, फेस क्लियर देखाउँ कि लु। ओके,
एकैछिनभित्र बसौँ है, 10-15 मिनट चाहिँ सकिनै लाग्यो।
अब एकछिनमा छुट्टिन्छ।
क्वेसन के थियो?
जस्तो हलमा आइराख्दा कस्तो लागिरहेछ?
हलमा त्यही त एउटा नयाँ एक्सपिरियन्स हो हाम्रो लागि चाहिँ होइन। अनि कसरी जस्तो हामीले उसमा भिडियोजहरूमा मात्र देख्थ्यौँ नि त यस्तो यस्तो हुने खालको, अहिले चाहिँ आफैले एक्सपिरियन्स गरिरहेको छौँ। अनि त्यो चाहिँ एउटा प्रेसर, खुसी, एक्साइटेड सबै कुरा छ होइन। अनि नयाँ एक्सपिरियन्स पाइरहेछौँ अनि सिक्दै गइरहेछौँ भनौँ न, कसरी चाहिँ ह्यान्डल गरिन्छ, कसरी फेस गरिन्छ, कसरी बोलिन्छ भन्ने कुरा चाहिँ हामीले सिक्दैछौँ। अनि त्यही हो मेन चाहिँ सबैको नजरमा चाहिँ फिल्म पुगिदियोस् भन्ने चाहिँ हाम्रो इच्छा छ, किनभने हाम्रो टिमले धेरै मिहिनेत गरेर बनाएको छौँ, मौलिक चलचित्र छ, केही मेसेज दिने खालको छ। सो सबैजनाले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले आज प्रिमियरमा आफै पनि चलचित्र हेर्नुभयो सायद होइन, स्क्रिनमा हेर्दै गर्दाखेरि अझै योभन्दा पनि म राम्रो गर्न सक्थेँ है भनेर
त्यो चाहिँ आफूलाई हुँदो रहेछ, किनभने अरूहरूले एज अडियन्स हेर्नुभयो भने चाहिँ राम्रो गर्यो भनेर चाहिँ भन्नुभएको छ मलाई चाहिँ। अनि तर आफूले हेर्दा गर्दा चाहिँ योभन्दा म बेटर गर्न सक्थेँ भन्ने चाहिँ त्यो आफैलाई हुँदो रहेछ कि कुनै पनि भनौँ न क्यारेक्टर गर्दाखेरि चाहिँ त्यस्तो हुने रहेछ, तर कुनै कुनैमा चाहिँ ए मैले राम्रो गरेको रहेछु भन्ने चाहिँ त्यो आफैलाई पनि फिल भएको छ।
तपाईँलाई आफूले त्यो क्यारेक्टर निभाउँदै गर्दाखेरि सबैभन्दा नराम्रो लागेको पार्ट आफूले आफैलाई नै
नराम्रो लागेको पार्ट त त्यही हो, अब दाइ भाइसँग चाहिँ सेयरिङ हुनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै नराम्रो लागिरहेको थियो मलाई चाहिँ।
जो त्यो फिल्म खेलिराख्दाखेरि गर्व गर्नुपर्ने ठाउँ,
गर्व गर्नुपर्ने कुरा चाहिँ त्यही हो, म यो मान्दिनँ है भनेर जुन आवाज उठायौँ नि त्यो कुरा एकदमै लागिरहेको थियो। अनि एउटा नारीले चाहिँ सबै कुरालाई भनौँ न ह्यान्डल गर्न सक्ने, जुन हामी ठुलो स्वरले बोल्छौँ म यो गर्दिनँ भन्ने कुरा, सो त्यो चाहिँ एकदमै स्ट्रङ पार्ट लाग्यो मलाई चाहिँ। अनि त्यो कुराले चाहिँ मलाई एकदमै यो पार्ट चाहिँ अलिकति मलाई स्ट्रङ देखाउँछ है भन्ने कुरा चाहिँ मन परिरहेको थियो।
जस्तै सासु हुनुहुन्छ होइन, उहाँ देउकली नामले हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ यो फिल्ममा तपाईँले बेस्ट पार्ट कुन चाहिँ लाग्यो, कस्तो लाग्यो?
हजुर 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 हजुर
तपाईँको यो फर्स्ट मुभी होइन, त्यही त, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, मेरो पनि डेब्यू हो। मलाई चाहिँ अब उसले नै आवाज उठाएको छ र मैले पनि जोर जबरजस्ती गर्दा हुन्छ कि झम्केल दिए हुन्छ कि झुन्डेर हुन्छ कि के गर्दा हुन्छ, मैले पनि यसमा त
कहानी चाहिँ खोल्ने हो।
ए सरी सरी, यो काट्ने, ओके।
ल एउटा क्वेसन, तपाईँ यो द्रोपदी फिल्ममा द्रोपदी मात्रै देख्नुभएछ, पाँच पाण्डवहरू कहाँ जानुभयो? आउनु भएन कि कहाँ जानुभयो?
पाँच पाण्डवहरू, अब द्रोपदी भन्छ उसको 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 चाहिँ खुल्लाइयो कि यतिजना पति छ भनेर, कसलाई त देखाइएन पनि छ भनेर भन्यो। र मेरोमा चाहिँ मान्दिनै भनेर अरू पाण्डव त देखाइएन,
मान्दिनँ है भनेर हिँड्यो।
हाम्रो मतलब यो होइन कि पाण्डवै खोजे होइन क्या, हामीले अनि हिरोहरू चाहिँ कहाँ जानुभयो, हामी यो उसमा छौँ, अहिले पनि यहाँ छौँ भन्न खोजे हो हामीले।
पाण्डवै खोजा
यो
ए ए अहिले चाहिँ
ए अहिले चाहिँ उहाँ अरू अरू हलमा भिजिट गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ कोही बाहिर जानुभएको छ, सो त्यही भएर।
कोही बाहिर हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, त्यही भएर।
ल ल अहिले गरौँला नि त्यो
हस्, thank you.
फिल्म हेरौँ न, अलिकति छ बाँकी, क्लाइम्याक्स हेरौँ, त्यसपछि फेरि मन्त्रीज्यूले।
ए सरी।
त्यति बेला राजाको माग हुनु, द्रोपदी जस्तो फिल्म आउनु, हजुर जस्तो मान्छे देश दौडाउनमा दकुर्नु, यो चाहिँ खास के हो? यो परिवर्तन नै हो कि?
अब यस्तो हो, सबभन्दा ठुलो कुरो राजा भनेको सबको साझा हो है, राष्ट्रपति साझा हुन सक्दैन। फेरि अर्को कुरा के हो भने संसारको सबभन्दा विकसित देशहरूको अहिले लिस्ट यदि तपाईँले गुगलमा गएर खोज्नुभयो भने 10वटा धनी देश भनेर खोज्नुभयो भने त्यसको 7वटा देश राजा भएको देश देखिसक्नुहुन्छ। हामी कर्णालीका लागि त राजा के हो, देउता बस्तै हो। किन जुन राजमार्ग अहिले हामी गोडिराखेका छौँ त्यो राजा ज्ञानेन्द्र शाहले हातमा हतियार बोकेका नेपाली सेना, शाही नेपाली सेनालाई हतियार राइफल फाल, कुटो कोदालो बोक र कर्णालीका जनतालाई सडक खन भनेर बनाइदिया हो। र त्यही सडक खनेद्दाखेरि कालीकोटको पिलीमा 60 जनाभन्दा बढी करिब करिब नेपाली आमाका छोराहरू शहीद भए र असली शहीद हो। अब कर्णालीमा केही साथीहरूले त्यो राजा गलत हो के हो भन्ने सिकाएको थियो, तर जनताले त बुझिसक्यो। अब फेरि कुरा के हो भने राजा रिपिट हुँदैन भनेर यहाँ चर्चा छ कि अब यो तपाईँले फिल्मभन्दा बाहिर कुरा गर्नुभयो कि होइन होइन, तर सुन्नुहोस् एकछिन, म 5वटा देशको उदाहरण दिन्छु। कम्बोडियामा 20 लाख मान्छे मारेको राजा फाल्दा आज राजा छ कम्बोडियामा र विश्वको धनी देशमध्ये एउटा छ। त्यहाँ प्रचण्ड जस्तै एउटा मान्छे जन्मिएको थियो जसको नाम थियो आतङ्कवादी, त्यस्तै गरी 20 लाख मान्छे मारेको थियो। त्यतिखेर 20 लाख मान्छे पनि त्यही लाइनमै थिए। त्यसपछि बेलायतमा पनि यस्तै भयो, बिचमा एउटा उम्र्यो रिम भन्ने थियो, उनीहरूको पार्टी अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठन, त्यहाँ पनि फेरि आयो। स्पेन त्यहाँ पनि फेरि आयो, डेनमार्क त्यहाँ पनि फेरि आयो। विश्वका धेरै देशमा गइसकेको राज संस्था पनि फर्केको इतिहास छ। भने नेपालमा जनताले जे चाहन्छन् त्यही हुने हो। आज यदि यी दलहरूलाई, यदि अहिलेका दलहरूलाई, मैले त पटक पटक संसदमा भन्ने गरेको छु, जनताको इच्छा र आकाङ्क्षा अनुसारको सरकार हुनुपर्छ। यी दलहरूलाई यदि राजा के वैधानिक तरिकाले फालेको, के युद्धमा जितेर फालेको, के जनमत सङ्ग्रह गरेर फालेको, राजाले स्थापित गरेको संसदले राजा फालेको होइन भने अहिले त यदि जनमत छैन जनताको भन्ने हो भने राजा चाहिन्छ कि चाहिँदैन भनेर जनतामा गयो भइगयो त, जनताले फैसला गर्छन्। यसमा हामीलाई थाहा छ एनजिओ आइएनजिओको डलर खाने केही पार्टीका कार्यकर्ताहरू, आतङ्कवादी पार्टीका साथीहरू बाहेक अरू नेपाली त जुनसुकै पार्टीमा भयो त राजा चाहिन्छ भन्ने लाइनमा। त्यही हो। त्यो भावनाले यो राजाको विषयमा पुरै त्यो टाउको दुख्नुपर्ने, अब बोल्न पाइँदैन भन्छन्। राजा हुँदाखेरि नेपालमा नेपाल टेलिभिजन थिएन, कान्तिपुर थिएन, रेडियो थिएनन्, एफएमहरू सबै राजाको पालामा स्थापना भयो। यो गलत भाष्यको निर्माण गरिँदैछ, बस यति।
जस्तै नि माननीयज्यू, राष्ट्रपति भनेको एउटा भुइँ मान्छेको छोरो पनि भोलि राष्ट्रपति हुनसक्छ, तर राजा त पुरानै राजा किन चाहियो, नयाँ कसरी कुनै चुन्न सकिँदैन र?
ठिक छ। कसरी अनि सुन्न, कसरी भुइँ मान्छेको छोरो हुन्छ? के जनताले सुन्छ?
अनि जनताको छोरो फेरि फेरि भइरहेछ नि त,
खै ज्ञानेन्द्र शाह कहाँको छोरो हुन्छ? उहाँ जनताको छोरो होइन?
उहाँ त दोहोरेर भइरहनु भयो नि त, अब भयो त तेस्रो पटक हो नि त।
अनि जनताको छोरा हो कि होइन? त्यसो भने
उहाँ त वंशगत भयो।
सबभन्दा सजिलो भनेको के हुन्छ भने कपडा नलगाएर नाङ्गै हिँड्न सजिलो हुन्छ। के नाङ्गै हिँड्दैन?
हामी कहाँ छौँ भनेर बुझ्नुपर्छ है पर्दैन। हामी विश्वको सबभन्दा जियोपोलिटिक्स हुने ठाउँमा छौँ। उत्तरमा चीन छ, दक्षिणमा भारत छ। संसारको सबभन्दा बढी नजर भएको ठाउँमा छ। यहाँ यदि अस्थायी शासन भयो भने आज हालत कस्तो छ देख्नु न, राजा नहुँदा नेपालको परराष्ट्र मन्त्री 10-11 दिनदेखि भारतमा डेरा डालेर बस्नु भएको छ। त्यो पनि भारतको मन्त्रीलाई भेट्न पाइन्छ कि भने यस्तो अभिगत आउँदाखेरि नसुध्रिने भन्ने कस्तो अभिगत? यही राजा हुँदाखेरि गर्नु न, भारतका प्रधानमन्त्रीहरू नेपालको राजाको ढोकाको गेट खोल्नु पर्थ्यो, भारतको राष्ट्रपतिले राजाको कारको गेट खोल्नुपर्ने अवस्था थियो। अहिले भिडियो हेरे भइगयो, त्यति विश्वास लाग्दैन भने। तर आज हाम्रो देशको परराष्ट्र मन्त्री हेर त डेरा डालेर इन्डियामा बस्नु भएको छ बिचरा। त्यो डेरा डाल्दाखेरि कतिखेर मोदी आउने हुन्, त्यो ढोकामा पाले बस्दै बस्नु भएको छ। अनि यस्तो अवस्थामा पनि तपाईँहरूलाई यही व्यवस्था चाहिन्छ भन्ने भने त सिधै भन्ने हो भने नेपाल भन्ने चाहिँदैन, हामी नाङ्गै हिँड्नुपर्छ भन्ने मान्छेले मात्रै हो। अनि के छ है द्रौपदीमा केन्द्रित
साथीहरू सकेसम्म द्रौपदीमा केन्द्रित हौँ है, द्रौपदीमा केन्द्रित हौँ, किनभने हामी उहाँलाई यसको लागि बोलाएको हो होइन।
होइन, अब द्रौपदीमै फर्क्यौँ होइन, त्यो ठ्याक्कै त्यो होइन, जस्तै चलचित्र पनि द्रौपदी इतिहासकै कुरो जोडिएको र राजा पनि देशकै भएर अब होइन यो छुट्टै हुन्छ होइन।
त्यो अरू बेला कुनै बेला उहाँसँग समय मिलाएर गरौँ अनि अरू बेला उहाँसँग समय लिएर गरौँला।
अब हामी यता
एउटा यस्तो द्रौपदीको बारेमा चाहिँ अलि म चाहिँ अलि द्रौपदीको बारेमा
द्रौपदीतिरै फर्क्यौँ ल। कस्तो भयो?
अहिलेसम्म चाहिँ एकदमै राम्रो खुसी लागिरहेछ। उहाँले भन्नुभएको जस्तै कर्णालीको कुराहरू चाहिँ देखाउन पाइरहेछौँ चलचित्र मार्फत।
एकछिन बस।
अब उहाँले भन्नुभएको चाहिँ सबै कुरा दुःख मात्र पनि छैन, त्यहाँको ब्युटिनेस छ, त्यहाँ केही राम्रो कुराहरू, राम्रो पक्ष पनि छ हाम्रो कर्णालीमा। सो त्यो चाहिँ हामीले मुभी मार्फत देखाउन खोजिरहेछौँ। कल्चर त अब त्यही हो, कुनै जातलाई कुनै केलाई चाहिँ हामीले मेन्सन गरेको छैन। मेन चाहिँ कल्चर थियो है, हाम्रो कुनै ठाउँमा थियो है भन्ने कुरा चाहिँ कति कुरालाई थाहा छैन नि त, त्यहाँ यस्तो कल्चर पनि थियो है भन्ने कुरा चाहिँ अहिलेको टाइमको मान्छेलाई चाहिँ कतिलाई थाहा छैन। सो मलाई पनि थाहा थिएन यो फिल्म गर्नुभन्दा अगाडि। सो अहिलेको टाइम कति कुराहरू हामीले हिस्ट्रीमा पढ्छौँ होला, बुकमा पढ्छौँ होला। सो एउटा मुभी मार्फत चाहिँ थियो है हाम्रो ठाउँमा थियो कुनै टाइममा भन्ने कुरा चाहिँ हामीले कर्णालीको कथा, कर्णालीको व्यथा देखाउन खोजेको हो।
कतिको अप्ठ्यारो हुँदो रहेछ त्यो कर्णालीको कथा व्यथा त्यसमा डुब्नु चाहिँ?
एकदमै त्यो एकदम त्यसलाई पीडा नै सोच्ने हो भने चाहिँ त्यो एकदम पीडादायक छ होइन। कुनै नारीलाई त्यहाँको पीडा कुनै टाइममा भनौँ न नारीहरूले कति कुरा सहनु पर्थ्यो नि त। सो त्यो पीडालाई चाहिँ केही मार्फत चाहिँ हामीले देखाउन खोजेको छौँ। त्यो आफैले फिल गर्नुपर्दा त गाह्रो नै छ त्यो चाहिँ भनौँ न।
अहिले पछिल्लो समय चलचित्र दिनकै 4-5 वटा लागिरहेको छ, सबै 101 छ। अब यसमा चाहिँ द्रौपदीको कस्तो भूमिका रहन्छ अथवा मान्ठा मान्छे भन्छ होइन, उता मान्ठा कतिको तान्छ त्यसले?
त्यही हो मेन चाहिँ। अब अहिलेको टाइम चाहिँ मान्छेहरूले मौलिक चलचित्र हेर्न चाहिँ एकदम रुचाइरहेको छन्। अहिले ट्रेन्ड नै त्यही चलिरहेछ नि त, मौलिक चलचित्र हेरौँ, नेपाली चलचित्रलाई माया गरौँ भन्ने चाहिँ नेपालीहरूमा चाहिँ त्यो आइसकेको जस्तो लाग्छ मलाई। सो यो टाइममा चाहिँ हाम्रो फिल्म चाहिँ एकदमै अहिले हामीले जुन यो एकदमै फिल्म रिलिज हुने भिडमा चाहिँ हाम्रो फिल्मले सो पाइरहेछ भनेको यो सबैभन्दा ठुलो कुरा हो। र मौलिक चलचित्रलाई चाहिँ मान्छेहरूले रुचाइराख्नु भएको छ, नेपालीहरूले अलिकति समय दिइराख्नु भएको छ। अनि सो एकदमै होप आज चाहिँ फर्स्ट डे हो, राम्रो गइरहेछ, राम्रो रिभ्यू आइरहेछ। अनि नराम्रो पनि अब मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ हो, नराम्रो कुरालाई हामीले एकदम सजेसनको रूपमा लिनेछौँ र आएर हेरिदिनु होला भन्न चाहन्छु। र यो टाइममा हामीहरूले कर्णालीको कति कथाहरू, डोल्पाको भनौँ न, हुम्ला जुम्ला कति देश त्यहाँको पीडा मात्र होइन, त्यहाँको ब्युटिनेस, त्यहाँको कुराहरूलाई पनि देखाउन खोजेको छौँ।
अहिले मान्यज्यू चाहिँ बाहिर जाँदै हुनुहुन्छ, एकचोटि मान्यज्यूको एउटा कुरा सुनेर चलचित्रको बारेमा थोरै।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो होस् है, अझ यो चलचित्र राम्रो होस् र अझै कर्णालीमा फेरि फिल्महरू अरू गर्न पाऊँ। हस्, धन्यवाद।
त्यस कर्णाली फिल्ममा आयो भनोस्,
दाइ
कर्णालीको संसारमा सबभन्दा सुन्दरता देखाउनु पर्यो नि।
विश्वभरि कर्णाली देखाउनु पर्यो।
हो, किनभने
द्रौपदीको पनि।
अन्तिममा
मान्यज्यू पछिल्लो समय
ए राजनीतिक कुरा नगर यार केटा, पछि
जो चाहिँ जति समय चाहिँ कर्णालीका धेरै सांसदहरू हुनुहुन्छ, हजुर चाहिँ अलिक धेरै मुभीहरू फिल्महरू हेर्नुहुन्छ क्या, खास केले तान्छ दाइलाई?
अनि यस्तो हो, जस्तो चलचित्र भनेको एउटा बिजनेस पनि हो नि हो।
हजुर।
जस्तै हाम्रो इकोनोमी जस्तै हेर न, अघिल्लो पटक हेर्नुहोस् न, जस्तै अघिल्लो पटक के भयो, अघिल्लो पटक मात्रै हामीले अघिल्लो आर्थिक वर्षमा झन्डै 90वटा भन्दा बढी फिल्महरू चाहिँ विदेशी फिल्महरू यहाँ रिलिज गऱ्यौँ। त्यसले झन्डै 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 100 करोड पैसा, झन्डै झन्डै 100 करोड पैसा यो देशबाट बाहिर गयो भनौँ न। अनि त्यो पैसा त यो नेपालमै रहोस् न।
हजुर हो,
जस्तो नेपालमा चलचित्र राम्रो भने त्यो पैसा 80-90 करोड रुपियाँ नेपालमा बस्नु एक वर्षमा, 100-200 करोड बस्नु, त्यसले त नेपालको इकोनोमीलाई त बुस्ट गर्छ नि त। फेरि अर्को कुरा भनेको कल्चर, भाषा, वेशभूषा। हामी नेपाली किन? हामी नेपाली किनभने नेपाली भनेको सिर्फ नेपाली होइन नि, त्यसभित्र भाषा छ, कला छ, वेशभूषा छ, संस्कृति छ, यो विविधताभित्रको एकताको देश हो नि त। भने यो कुरा देखाउने भनेको चलचित्रका माध्यमबाट हो।
भने त्यो चलचित्रलाई संरक्षण गर्नु हामी सबै राजनीतिक कर्मीको परम कर्तव्य हो। तर दुःख लाग्दो कुरो चाहिँ कहिलेकाहीँ यो राजनीतिक र कलाकार बिचको सम्बन्ध कहिलेकाहीँ म टेलिभिजनमा हेर्छु, कलाकारले राजनीतिज्ञलाई नचिन्ने, राजनीतिज्ञले कलाकारलाई नचिन्ने, यो चाहिँ हुनु हुँदैन। यो किनभने हामी के हो, चलचित्र र राजनीतिक भनेको के हो, राजनीतिज्ञ भनेको के हो, हामी नीति निर्माण गर्ने तहमा छौँ भने चलचित्रलाई उद्योगको रूपमा स्थापित गर्नुपर्छ भनेर हामीले उठाइराखेका छौँ। त्यो भावनाले यो के हो, एक अर्काको परिपूरक होइन कि एक अर्काको हामीले सम्बन्ध नङ र मासु जस्तो हुनुपर्छ, त्यसैका लागि गरिरहेको छौँ।
जस्तै मनन ए
हजुर, अब अन्त्यमा हजुर, अब यो नहेर्ने माननीय जो हुनुहुन्छ होइन, सरकारको नेतृत्व गर्ने जो जो हुनुहुन्छ, राजनीतिज्ञ जो जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले के सन्देश दिनुहुन्छ?
सकन हामी त अहिलेको प्रधानमन्त्री मैले त फिल्म खेलिसक्यो है, अब सुपर फ्लप पनि भयो होइन।
आउनु न, भित्र आउनु, भित्र आउनु।
हामीले फिल्म खेल्यौँ, केपी शर्मा ओली कमरेडले, मैले, माधव नेपालले एउटा फिल्म खेल्यौँ होइन, सुटिङ पनि गऱ्यौँ होइन।
होइन, बाहिर छैन, भित्र आउनु। त्यहाँ टिकट भनेको छ, हाम्रो टिकट छ, त्यही भनेर काउन्टर छ
अब तर फिल्म चलेन। त्यो भएरले हामी चाहिँ के हो भने राम्रो गर्न भने नीति बनाउने मान्छे हो, फिल्म खेल्ने होइन है भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ है।
त्यो त मैले यहीँ जोड्न लागेको थिएँ कि मान्ने हजुर, भविष्यमा चाहिँ फेरि तपाईँको यस्तो फिल्महरू खेल्ने सोच छ कि छैन भन्ने।
त्यो भावना मेरो खेल्ने चाहिँ छैन, निर्माण गर्न चाहिँ इच्छा छ। र कर्णाली फिल्म फेस्टिभल अहिले भर्खर एउटा सिजन सकिएको छ, त्यसको आधा सिजन अब जुम्लामा र रारामा हुँदैछ। म पनि साथमा जाँदैछु र सबैलाई पनि हामीले इन्भाइट गर्नेवाला छु।
दाइ अन्त्यमा,
माननीयज्यूलाई एउटा अन्तिम प्रश्न है त, तपाईँले यो द्रोपदी हेरेर फर्किरहँदाखेरि यसको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो? आम दर्शकलाई के भन्न चाहनुहुन्छ सबैभन्दा राम्रो लागेको पक्ष?
मलाई राम्रो के जस्तो यो जस्तो हाम्रो मैया साहबले त्यो लगाएको जुन कपडा छ नि, त्यो त्यहाँको कल्चरल कपडा क्या हाम्रो जस्तो त्यो चोली हामीले ढाकाको उस के अरे मखमलको कालो चोली होइन, अनि त्यो चाहिँ आजकल हेर्न प्रायः जसो कहीँ पाइँदैन होइन।
सेफ चुन्डोमा भयो।
त्यो चाहिँ साह्रै राम्रोसँग त्यो चोली यति राम्रो बनाएको छ, त्यो कला हाम्रो त्यो वेशभूषा, र अर्को त्यहाँ सिनहरू साह्रै राम्रो छ, पटकथा राम्रो छ, र अर्को कुरा त्यो सानो रूपमा पनि ठुलो सन्देश प्रवाह गर्दैछ। हस्, धन्यवाद।
हजुर अन्त्यमा दाइ, कर्णालीमा जो नदेखिएका कथाहरू छन् नि, ती कुन देखाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
कर्णालीलाई सुन्दरता देखाउनुपर्छ, किनभने कर्णालीमा रारा छ, कर्णालीमा फोक्सुण्डो छ, कर्णालीमा कान्जिरुवा छ, कर्णालीमा तपाईँको त्यहीँ नजिकै पारिपट्टि अलिकति पारिपट्टि मानसरोवर छ, कर्णाली नदी छ, विभिन्न छ। अहिले पनि हाम्रा पाटनहरू हेर्ने हो भने स्विजरल्यान्डभन्दा कम छैनन् त्यहाँका पाटनहरू। अहिले जुम्लातिर, हुम्लातिर, डोल्पातिर जस्तो त्यो लाज शरणममा एउटा त्यो लास्ट सिन हानेको छ नि, त्यो हेलिकप्टर आउँदाखेरिको सिन, त्यो कति राम्रो छ भन्नु त। त्यो भए हुनाले कर्णाली भनेको गरिबी मात्र होइन, कर्णाली चाहिँ प्रचुर सम्भावना भएको ठाउँ हो। यसका हिसाबले अगाडि जानुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।
कोही साथीहरू आउनु भएको छ?
भयो।